दर्शक महानुभावहरू नमस्ते, म दीपक गौतम र तपाईले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र .com मार्फत सञ्चालनमा रहेको जानकारीमूलक यूट्युब च्यानल जानकारी केन्द्र। आज भने हामीले हाम्रो दर्शकहरूको लागि विशेष भिडियो सामग्री लिएर आएको छौँ। यो हो नेपालमा उपलब्ध जोन्टेस बाइक र यो बाइकको बारेमा डिटेलमा जानकारी हामी यस भिडियोमा राख्नेछौँ। फिचर्सहरू के के छ, आफ्टर सेल सर्भिसहरू के छ, कसरी डिजाइन गरिएको छ, कहाँ सम्पर्क गर्ने भन्ने लगायतका विषयहरूको बारेमा डिटेलमा जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। र यो जोन्टेस बाइकको बारेमा केही जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
जानकारी केन्द्रबाट यहाँ आइदिनु भयो, हामीलाई चाहिँ भिडियो बनाउन यसरी चाहिँ अपर्च्युनिटी दिइरहनु भएको छ। त्यसको लागि चाहिँ आइरन मङ्क नेपालको तर्फबाट हामी एकदमै सरलाई आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर, thank you सर. परिचयबाट सुरुवात गर्नुहोस्।
हजुर सर, मेरो नाम स्पार्टकस ढकाल, म यस आइरन मङ्कमा यहाँ चाहिँ एज अ सोरुमको सबै हेर्छु मैले यसमा।
ए, हाम्रो दर्शकहरूको लागि पहिलोपटक हामीले यो जोन्टेसको बारेमा चाहिँ अपडेट राखिरहेका छौँ है।
हजुर
यो बुझ्ने अवसर पनि दिनुभएको छ र हाम्रो दर्शकले घरमै बसेर मजाले बुझ्ने तरिकाले बताइदिनुहुन्छ भन्ने हामीले अपेक्षा पनि लिएको छौँ, जसले चाहिँ सोरुमसम्म आइराख्न भ्याउनु भएको छैन उहाँहरूको लागि।
हजुर हजुर हजुर
र यो अलिकति सुन्दाखेरि नयाँ ब्रान्ड पनि लाग्न सक्छ धेरैलाई होइन।
हजुर हजुर हजुर
यो जोन्टेसको बारेमा अलिकति बताइदिनु सर, यो कस्तो ब्रान्ड हो?
हजुर। अब जोन्टेस चाहिँ हजुरको अब अरू 100वटा देशमा चाहिँ एभाइलेबल भएको ब्रान्ड हो होइन। नेपालमा मात्रै हामीले अलिकति पछि लन्च गऱ्यौँ होइन। अब आइरन मङ्क नेपाल विगत हजुरको 6 वर्षदेखि नै हामीले चाहिँ यो आफ्टर सेल सर्भिसमा हामी आबद्ध नै भएको थियौँ। अब त्यसपछि चाहिँ अब रिसेन्टली हजुरको चाहिँ अब अलमोस्ट 2 वर्ष जति भयो हजुरको जोन्टेसलाई चाहिँ हामीले चाहिँ नेपालमा हामीले चाहिँ लन्च गरेको हौँ होइन। र अब यसमा चाहिँ हजुरको विशेष गरी अब अरूभन्दा विशेष कहाँ छ भने यो चाहिँ एउटा ग्लोबल प्रोडक्ट हो हजुरको। सो हजुरको चाहिँ यतापट्टि युके, मलेसिया, फ्रान्समा जुन हिसाबको स्पेक्सहरू जान्छ त्यही स्पेक्स नै हजुरको चाहिँ नेपालमा आउँछ।
ए, यसको कहाँ बन्ने चाहिँ कुन?
हजुर हजुर, बन्ने चाहिँ हजुरको चाइनामै हो।
चाइनामा बन्छ, तर अब युरोपियन कन्ट्रीहरूमा पनि सक्सेस भइसकेको बाइक भन्न सकियो है।
हजुर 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 हजुर। अनि स्पेसल्ली तपाईँको नेपालमा चाहिँ जस्तो अब हामीले अब BS4 BS6 भनेर हामीले जुन हामीले सुनिरहेको हुन्छौँ, सो यो चाहिँ हजुरको युरो 5 मापदण्ड अन्तर्गत आउँछ। सो कम्प्लिटली हजुरको चाहिँ युरोपियन युनियनको जुन होमोलोगेसन स्ट्यान्डर्ड हो त्यही अन्तर्गतै आउँछ।
ए, युरो 5मा आउँछ।
सो हजुरले जस्तो यसको भित्र हजुरले ट्याङ्कमा अथवा यतापट्टि हेर्नुभयो भने चाहिँ युरो 5 सर्टिफाइड भनेर आउँछ कि।
ए,
सो हजुरले अब हामीले सुनिरहेको BS4 BS6 चाहिँ भारत स्टेज 4 भारत स्टेज 6 भन्ने हिसाबको भयो। सो यो चाहिँ हजुरको चाहिँ European union, so Euro 5 अन्तर्गत आउँछ।
euro certified. ए, अहिले रिसेन्टली कतिवटा मोडलहरू अभाइलेबल छ सर यसमा?
रिसेन्टली चाहिँ अब हाम्रो 125 सीसीबाट हाम्रो सुरु छ। अब यो अहिले देखिरहनु भएको चाहिँ 149 सीसीमा हो होइन, सो 150 भनौँ। त्यसपछि अर्को चाहिँ हाम्रो यतापट्टि पनि छ सोरुममा, त्यो चाहिँ हाम्रो 350 सीसीको भयो यसमा। सो त्यो हिसाबले छ। अब 125 चाहिँ हजुर
ए, र यो यसको बारेमा अलिकति बताइदिनु सर, यो कसरी डिजाइन गरिएको छ होइन, यसमा पावर पर्फर्मेन्सहरू हामीले के कस्तो पाउन सक्छौँ, त्यो कुराहरू हाम्रो दर्शकहरूको लागि।
हजुर। अब यो चाहिँ तपाईँको 149 सीसीको नेपालको एकमात्र हजुरको लिक्विड कुल्ड इन्जिन भएको बाइक हो ठिक छ।
हजुर।
सो 149 सीसीमा हजुरको चाहिँ dual purpose oriented, on road off road जताततै एउटा अलराउन्डर बाइक भनौँ न, सो त्यो हिसाबको भयो होइन।
ए, यसमा टायर साइज, ग्राउन्ड क्लियरेन्सहरू के कस्तो पाउन सकिन्छ?
अब टायर चाहिँ हजुरको अगाडि 110 70 17को छ होइन, जुन चाहिँ हजुरको सेगमेन्टको सबभन्दा मोटो अगाडिको टायर हो होइन। र पछाडिको टायर चाहिँ हजुरको 130 70 17को छ होइन, जुन चाहिँ अब तपाईँको नर्मली अब हामीले 200 सीसीको बाइकहरूमा जुन टायर देखिरहेको छौँ हजुरको लगभग लगभग त्यही नै भयो यसमा चाहिँ। अब सिट हाइट चाहिँ हजुरको 800 mmको छ भने ग्राउन्ड क्लियरेन्स चाहिँ 215 mmको छ। सो 800 mmको एउटा जुन एभरेज एउटा मान्छेलाई तपाईँको एभरेज राइडरलाई पनि हुने गरी जुन खालको सिट हाइट छ, तर ग्राउन्ड क्लियरेन्स चाहिँ फेरि तपाईँको 200 mm माथिको, सो 215 mmको ग्राउन्ड क्लियरेन्स छ। सो 800 mmको सिट हाइटमा 215 mmको ग्राउन्ड क्लियरेन्स भएको नेपालको एकमात्र हजुरको चाहिँ बाइक हो। नर्मली कस्तो हुन्छ भने हजुरको चाहिँ अब अफ रोड जाने, एडभेन्चर जाने भन्ने बित्तिकै तपाईँको ग्राउन्ड क्लियरेन्स हाई त हुन्छ, तर सिट हाइट पनि त्यो अनुसारको एकदमै माथि हुन्छ। अनि एकदमै माथि सिट हाइट भइसकेपछि हजुरको कस्तो भने राइडरहरूलाई अफ रोड जाँदा चाहिँ तपाईँलाई अलिकति चाहिँ लडिन्छ कि भोलिको दिनमा मैले बाइक लडाउँछु कि अर्को खर्च आउँछ कि भन्ने जुन एउटा इस्यु हुन्छ, जुन चाहिँ यसमा चाहिँ भएन।
ए, यो डुअल पर्पजको लागि युज गर्न सकिन्छ, अन रोड अफ रोड दुइटैको लागि हामीले युज गर्न सकिने भयो।
हजुर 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 हजुर, सकिन्छ, मजाले सकिन्छ हजुर।
इन्जिन टाइपहरू के के छ अनि त्यसमा के के पाउन सकिन्छ सर यो हाम्रो इन्जिनमा?
अब इन्जिनको हेर्दाखेरि अघि मैले भनिहालेँ हजुरको 149 सीसीको इन्जिन हो होइन। अरूभन्दा हजुरको फरक कहाँ छ भने यो चाहिँ हजुरको निकेल कार्बाइड सिलिकन कोटेड चाहिँ तपाईँको पिस्टन चाहिँ सिलिन्डर चाहिँ यसमा हुन्छ। सो हामीले अब अलिकति नसुनेको टेक्नोलोजीहरू चाहिँ यसमा छ, किनभने यो एउटा ग्लोबल प्रोडक्ट हो होइन। सानो इन्जिनमा पनि हजुरको चाहिँ बाहिरको स्ट्यान्डर्डको चाहिँ तपाईँको कन्फिगरेसन चाहिँ यसमा युज भएको छ है। अब जस्तो अब फोर्ज पिस्टनको कुराहरू भयो, तपाईँको निकासिल कोटिङको कुराहरू भयो, यसले गर्दा चाहिँ हजुरको इन्जिनको लाइफ राम्रो हुन्छ कि हो। सो सानो इन्जिनबाट पनि हजुरको पर्फर्मेन्स एकदम राम्रो छ। सो 18 PS of power र 16 NM of torque होइन। सो 149 सीसीबाट 16 NMको टर्क निकाल्ने नेपालको हाइएस्ट चाहिँ हजुरको चाहिँ भनौँ न एउटा चाहिँ एकदमै टर्की इन्जिन भयो कि।
सो अब ड्युअल पर्पोज ओरिएन्टेड बाइक भनेपछि अब टर्क चाहिहाल्यो होइन। म अब 100को स्पिड हान्छु, 110को स्पिड हान्छु, हाई स्पिड जान्छु भनेर पनि भएन। तपाईँको अफरोडमा हजुरलाई चाहिने चाहिँ हर्स पावर भन्दा पनि टर्क हो। सो त्यो कुरालाई चाहिँ मध्यनजर गरेर जोन्टेसले एउटा 149 सिसीको सानो प्याकेजमा 16 एनएमको टर्क निकालेछ 128 केजीको ड्राई वेटमा। सो हजुरले जुन यो टर्क टु वेट रेसियो पाउनुहुन्छ त्यो चाहिँ 200 सिसीको जस्तो पाउनुहुन्छ यसमा चाहिँ।
ए, म्याक्सिमम पावर पनि पर्ने भयो। र यस्तै यस्तै हाम्रो फ्युल ट्याङ्क क्यापेसिटी कति पाउन सकिन्छ अनि अरू ब्रेकिङ सिस्टमहरू, अरू सेफ्टी फिचर्सहरू के के छ सर?
हजुर, अब फ्युल ट्याङ्क क्यापासिटी चाहिँ हजुरको 12.5 लिटर्सको छ होइन। तर अब एफआई सिस्टम छ, सो अब कार्बोरेटर बाइकहरूको जस्तो हजुरलाई रिजर्भ लाग्दैन यसमा होइन। सो त्यो भएको हुनाले हजुरले जस्तो अब फ्युल इन्डिकेटरमा तपाईँको भनौँ न लास्टको एक दुईवटा बार छ भन्दै भनेपछि चाहिँ हजुरले चाहिँ फुल ट्याङ्की फ्युल चाहिँ राख्नुहोस् होइन। हामीले नर्मली 2 देखि 3 लिटर चाहिँ एफआई सिस्टम भएको बाइकलाई चाहिँ मिनिमम पनि राख्नुहोस्। त्यो चाहिँ अब आफैले सेल्फ अवेर भएर चाहिँ गर्नु होला भनेर हामीले भनिरहेको हुन्छौँ यसमा चाहिँ।
ए, यसमा ब्रेकिङ सिस्टमहरू अनि अरू सेफ्टी फिचर्सहरू के के पाउन सकिन्छ?
अब ब्रेकिङ सिस्टम अब हजुरको कम्प्लिट तपाईँको युरो 5 भन्ने बित्तिकै फुल तपाईँलाई लेटेस्ट ड्युअल च्यानल एबिएस सहित आउँछ है यसमा। अब त्यो सँगसँगै हजुरले अगाडि पछाडिको डिस्क ब्रेकको सेटअप हजुरले हेर्नुहुन्छ भने चाहिँ तपाईँको 300 सिसी, 300 400 सिसीको बाइकहरूमा पाउने खालको हजुरको 300 एमएमको डिस्क ब्रेक होइन, र पछाडिपट्टि हजुरको चाहिँ तपाईँको चाहिँ 230 एमएमको डिस्क ब्रेक चाहिँ यसमा हजुरले पाउनुहुन्छ है। र अरूको तपाईँको डिस्क र यसको डिस्कमा कहाँ फरक छ भने यसको डिस्कको जुन मोटाइ हो हजुरको, जुन हामीले मिनिमम थिकनेस भन्छौँ त्यो चाहिँ अरूको भन्दा बाक्लो छ है। सो त्यो कुरा चाहिँ हजुरले यता हाम्रो डिस्क ब्रेकमै हजुरले अब भनौँ न कस्टमरहरूले चाहिँ त्यसलाई चाहिँ जुम गरेरै हेर्नुहुन्छ भने पनि मजाले त्यहाँ चाहिँ कोड गरेर लेखिएको हुन्छ। त्यसले गर्दा जस्तो अब हामीले हाइवेमा जाँदाखेरि चाहिँ ए मेरो ब्रेक हिट भयो भनेर कस्टमरहरूले जस्तो झोलाबाट पानी निकालेर चाहिँ भनौँ न आफ्नो एउटा पानी निकालेर चाहिँ ब्रेकमा हालेर चाहिँ ब्रेकलाई चाहिँ भनौँ न चिसो बनाएर ए मेरो ब्रेक फेल हुन्छ कि भन्ने जुन एउटा टेन्सन थियो त्यो चाहिँ यसमा भएन है। र अर्को कुरा अब हजुरले ख्याल गर्नुहुन्छ भने यो चाहिँ एउटा हबलेस डिस्क पनि हो, त्यसले गर्दा चाहिँ हजुरको चाहिँ हिट डेसिपेसन चाहिँ एकदमै राम्रो हुन्छ हो। सो अरू नर्मल डिस्कको केसमा फिचरहरूको कुरा हेर्नुहुन्छ भने अब जोन्टेसले चाहिँ यसले चाहिँ तपाईँको एउटा एडभेन्चर मोटार्ड भनेर भनेको छ कि। सो एडभेन्चर मोटार्ड भनिसकेपछि हजुरको सकको कुराहरू, तपाईँको ट्रिपल क्ल्याम्पको कुराहरू होइन, these are heavy duty, एकदम तपाईँको अन रोड अफ रोड दुइटैलाई हुने गरी होइन। जस्तो अब हामीले भन्छौँ नि ए मैले अब अफ रोडमा गएँ कोन बेरिङ फाल्यो मलाई एकदम हात दुख्यो भन्ने, त्यस्तो केही पनि यसमा प्रब्लम आउँदैन। जुन यसको तपाईँको अब भनौँ न हजुरको यो ट्रिपल क्ल्याम्पको कुराहरू, जुन हजुरको राइडिङ ट्रायङ्गलको कुराहरू होइन, जुन हजुरको यो सस्पेन्सनको जुन एउटा कम्प्रेसन र रिबाउन्डको कुराहरू छ होइन, त्यो चाहिँ मजाले चाहिँ तपाईँको ड्युअल पर्पज ओरिएन्टेड हिसाबले नै कम्पनीले चाहिँ यसलाई चाहिँ बनाएको छ यसको चाहिँ।
ए, त्यस्तै हामीले यो लाइटिङ सिस्टमहरू अनि अगाडिको लुक्स कसरी डिजाइन गरेको छ त्यहाँबाट पनि यसो सर बताइदिनुहोस्।
अब लाइटिङ चाहिँ तपाईँको फुल एलइडी सेटअपमा आउँछ होइन। सो मैले भनिहालेँ अब तपाईँको यो चाहिँ एउटा ग्लोबल प्रडक्ट हो। सो ग्लोबल प्रडक्ट भइसकेपछि तपाईँले कहीँ पनि हजुरहरूले चाहिँ कस्ट कटिङ गरिएको थाहा पाउनुहुन्न कि होइन। सो अब ड्युअल प्रोजेक्टर एलइडी सेटअपमा आयो है। सो त्यसमा चारैवटा हजुरको चाहिँ एलइडी ब्लिङ्कर्स छ है। र यो एलइडी पनि तपाईँले हेर्नुहुन्छ भने कम्पनीले अलिकति यसमा विशेष के कुरा हालेको छ भने फोटो क्युरिङ टेक्नोलोजी भनेर उनीहरूले दिइरहेको छ कि। सो यो चाहिँ अलिकति हाम्रो लागि नौलो होला। जस्तो नर्मल्ली हजुरको एलइडी चाहिँ कस्तो हुन्छ भने भोलिको दिनमा बिस्तारै पहेँलो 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 हुँदै गएर चाहिँ त्यसको चाहिँ पर्फर्मेन्स कम हुँदै हुँदै जान्छ। सो त्यो कुरालाई चाहिँ अभोइड गर्न चाहिँ उनीहरूले एउटा फोटो क्युरिङ टेक्नोलोजी पनि अहिले भनौँ न हजुरको एउटा रिसेन्ट अपग्रेडमा चाहिँ उनीहरूले चाहिँ हालेको छ है।
ए, र त्यस्तै यो लेग गार्ड पनि युनिक नै रहेछ है, सँगै यो पल्ट्यो भने पनि सेफ्टीको लागि हो।
हजुर, सो यो चाहिँ एउटा प्याटेन्टेड क्र्यास गार्ड टेक्नोलोजी छ होइन। बाइक लड्दाखेरि चाहिँ कस्टमरहरूलाई त्यो एउटा पिस अफ माइन्ड कि अब बाइक त कतिखेर लड्छ हामीलाई थाहा हुँदैन, कहिलेकाहीँ घरमा बाइक पार्क गर्दाखेरि स्ट्यान्ड लाउने नलाउने हामी त्यहीँ झुक्किन्छौँ, बाइक त्यहीँ लड्छ है। कहिलेकाहीँ झ्याप्प साथीभाइको फोन आउँछ, स्ट्यान्ड लाए जस्तो गर्दा पनि तपाईँको चाहिँ ला छैन जस्तो फिल हुन्छ हो, त्यसले गर्दा पनि हजुरको बाइक लड्छ। सो लडिहाल्दा पनि तपाईँको चाहिँ खर्च केही पनि आउँदैन।
ए, यसमा कलर अप्सन कतिवटा चुज गर्न सकिन्छ?
कलर अप्सन चाहिँ हजुरको दुईवटा छ। अब एउटा चाहिँ तपाईँको यो म्याट फिनिसमा आयो हो, त्यो छ। अब अर्को चाहिँ हजुरको चाहिँ यो अलिकति साइनीमा तपाईँको एउटा सिल्भर व्हाइटमा चाहिँ हजुरको आयो कि यसमा चाहिँ।
ए, र योसँग धेरै बुझ्न चाहने भनेको यसको मूल्य पनि हो होइन सर, कति पर्न जान्छ सर यसको प्राइस?
हजुर, यसको प्राइस चाहिँ अब हाम्रो खास यो रिम अनुसार फरक छ है सर। अब अहिले हामीसँग चाहिँ अलो रिमको चाहिँ आउट अफ स्टक छ। सो अलो रिममा चाहिँ 540 पऱ्यो, 5,40,000। र तपाईँको यो हाम्रो जुन स्पोक छ, स्पोकमा चाहिँ तपाईँको 6 लाख्स पर्छ। अब यो स्पोक पनि हजुरको अलिकति फरक खालको क्रस स्पोक ट्युबलेस व्हिल छ। यो चाहिँ नेपालमा हाम्रो सेगमेन्टमा वान एन्ड ओन्ली जोन्टेसले मात्रै प्रोभाइड गर्छ है। अब नर्मल हामीले अब तपाईँको यो स्पोकहरू हेर्नुहुन्छ भने यो बिचमा आएको हामीले देखिरहेको हुन्छौँ कि, जस्तो अब हामीले नर्मल डट बाइकहरू हाम्रो क्लासिक बाइकहरूमा देख्छौँ हो। अब यसमा चाहिँ हजुरको के छ बाहिर आएको छ, त्यसले गर्दा चाहिँ स्पोकमा पनि हजुरको ट्युबलेस भएको चाहिँ यो नेपालको वान एन्ड ओन्ली यो सेगमेन्टको बाइक हो।
ए, यो रिममा पनि डिपेन्ड हुने भयो प्राइस चाहिँ।
हजुर, त्यसले
ए, यसमा के छ, फाइनेन्स एक्सचेन्जको सुविधा पनि प्रोभाइड गर्नुभएको छ कि?
हजुर, अब फाइनेन्सको लागि चाहिँ अब हाम्रो अहिले तपाईँको हाम्रो माछापुच्छ्रे ब्याङ्कसँग पनि हाम्रो कुराकानी भइरहेको छ। सो त्यो गर्दाखेरि चाहिँ हजुरको 50% डाउन पेमेन्टमा कस्टमरले 0% इन्ट्रेस्टमा पनि बाइक लाने सुविधा हामीले दिइरहेको छौँ। सो एउटा इजी फाइनेन्सिङको स्किम पनि हामीले वर्कआउट गरिरहेछौँ होइन, त्यो छ।
र त्यस्तै आफ्नो कुनै पुरानो टु विलर छ भने लिएर आएर एक्सचेन्जको सुविधा, उहाँहरूको भ्यालुएसन कस्तो हुन्छ?
मजाले हाम्रो हजुर तपाईँको अब हाम्रो एक्सचेन्ज अफर चाहिँ तपाईँको अल इयर नै हामीले गरिरहेको हुन्छौँ, तर विशेष गरी तपाईँको फेस्टिभलतिर चाहिँ हजुरको एक्स्ट्रा भ्यालुएसनको चाहिँ हामीले चाहिँ त्यसमा स्किमहरू पनि राखिरहेको हुन्छौँ। अब त्यो चाहिँ तपाईँको भनौँ न अब दसैँ तिहारमा अथवा तपाईँको अब जस्तो अब भर्खर अब हाम्रो न्यु इयर आउँदैछ होइन, सो त्यो बेला चाहिँ हजुरको चाहिँ एक्स्ट्रा तपाईँको 20,000को भ्यालुएसन चाहिँ हामीले हेरिदिइरहेको हुन्छौँ।
ए हुन्छ सर, ओभरअल धेरै कुराहरू त बताइसक्नु भएको छ। आगामी दिनमा हामी यसको टेस्ट राइड पनि गर्नेछौँ र अरू मोडलहरूको बारेमा नि अवश्य पनि अपडेट त राख्ने नै छौँ।
हजुर
र यसको बारेमा थप इन्क्वायरी गर्न चाहनुभयो, टेस्ट राइड गर्न खोजिराख्नु भएको छ भने उहाँहरूको लागि यहाँको लोकेसन, कन्ट्याक्ट डिटेल्सहरू पनि बताइदिनुहोस्।
हजुर हजुर। अब हाम्रो चाहिँ लोकेसन हजुरको यता टेकुमा, हाम्रो यो टेकु लाइनमा टेकु त्रिपुरेश्वर रोडमा छ। सो हजुरले अब हाम्रो गुगल म्यापमा पनि हजुरले जोन्टेस मोटरसाइकल भनेर खोजेर आउन सक्नुहुन्छ। हाम्रो एसबिआई ब्याङ्कै साइडमा छ होइन। सो लोकेसन चाहिँ हामीलाई एकदम छ। अब यो अलिकति
कन्ट्याक्ट चाहिँ हामी डिस्क्रिप्सनमा पनि राखिदिउँ ल। र अलिकति हामीले छुट्याउँदै सर, यो हाम्रो डिस्प्लेमा के के कुराहरू देखिन्छ अनि यो स्विचहरूको बारेमा पनि अलिकति यसो अलिकति बताइदिनुहोस्।
एक्ज्याक्टली हो। अब हजुरलाई थाहा नै छ, अब जोन्टेसको इन्टायर रेन्ज चाहिँ हजुरको किलेस टेक्नोलोजीमा आधारित छ, ठिक छ। अब यो किलेस टेक्नोलोजी चाहिँ हामीले नर्मली अब सुपर बाइकहरूमा हामीले देखिरहेको हुन्छौँ हो। अब किलेस टेक्नोलोजी हामीले गाडीहरूमा पनि हामीले देख्यौँ। सो अब नर्मली अब हामीले गाडीमा तपाईँको भनौँ न हामीले अब तलको फुल अप्सन गाडीहरूमा हामीले जस्तो चाबी लगाएर चाहिँ तपाईँको चाहिँ भनौँ न स्टार्ट गर्नुपर्नेको साटो पुस बटन स्टार्ट भएको जस्तै हो, यसमा चाहिँ हजुरको किलेस टेक्नोलोजी छ। सो हजुरले अब कस्तो हुन्छ भने यसरी चाहिँ एउटा चाहिँ तपाईँले वाच पाउनुहुन्छ होइन।
ए
अब यो वाच नै होइन, यो चाहिँ उनीहरूको एउटा प्रोक्सिमिटी सेन्सर हो खासमा।
ए
सो अब यो हुँदाखेरि चाहिँ हजुरको यसलाई चाहिँ हजुरको पिके सिस्टम चाहिँ हजुरको 1 मिटरको डिस्टेन्समा आउँदाखेरि अन हुन्छ। सो मैले वान प्रेस गरेँ, सो वान प्रेस गरेपछि चाहिँ यसरी मजाले अन हुन्छ हो। सो पिके सिस्टम भनिरहन्छौँ, so passive keyless entry. So यसले चाहिँ एउटा एन्टी थेफ्टको सिस्टम पनि काम गर्छ।
ए
अब जस्तो अब चाबीको तपाईँको झन्झटै भएन हो।
हजुर,
अब चाबीको अरू फङ्सनहरू अब कसरी हुन्छ त भन्ने कुरा चाहिँ सबै हजुरको चाहिँ यसरी गाडीहरूमा जस्तै बटनमा हुन्छ। जस्तो अब यो फ्युल क्याप, हजुर अब जस्तो अब यो फ्युल क्याप हजुरले हेर्नु भने यो पनि हजुरको कारकै टेक्नोलोजीमा छ है, यसको लक सिस्टमहरू सबै।
ए त्यो स्विचहरूबाटै हामीले खोल्न मिल्ने हो। हजुर,
अब फाइदा के हजुरको पानी छिर्ने चान्स चाहिँ जिरै भयो कि। नर्मली अब हजुरको त्यो चाबी लाग्ने जहाँबाट हुन्छ त्यहीँबाट पानी छिर्ने तपाईँलाई टेन्सन पनि भइरहेको हुन्छ होइन। अब अहिले त्यसमाथि हजुरको एफआई सिस्टमको बाइकहरू आयो, तपाईँको जब चाहिँ फ्युलमा चाहिँ हजुरको पानी छिर्छ तपाईँको सेन्सरमा चाहिँ फल्ट आउने प्रब्लमहरू हुन्छ है, त्यो छ। त्यस्तै गरी हजुरको अब बटन थिच्दाखेरि हजुरको सिट पनि यसरी नै तपाईँको खुल्छ है, ठिक छ।
यो चाहिँ टोटली किलेस नै भयो होइन?
हजुर टोटल्ली किलेसले हजुरले गयो है। अब भित्रपट्टि अब सेन्सरहरूको कुरा गर्दाखेरि अब अहिले तपाईँको यो क्र्यास सेन्सर पनि आएको छ, किनभने तपाईँको बाहिरतिरको अध्ययनले चाहिँ कस्तो भएछ भने जब क्र्यास हुन्छ हाम्रो जुन साइकोलोजीले चाहिँ एउटा ह्युमन साइकोलोजीले चाहिँ एक्सेलेटर चाहिँ हामीले बटार्छौँ भन्ने चाहिँ कन्क्लुजन आएको रहेछ कि।
हजुर,
सो त्यो हुँदाखेरि चाहिँ जब बाइक लड्छ यसले चाहिँ तपाईँको बाइक चाहिँ अटो अफ गरिदिन्छ।
ए
सो एक्सेलेटर बटार्दा पनि हजुरको चाहिँ इन्जिनै कटआउट भइसक्छ।
सेफ्टीको लागि पनि निकै राम्रो फिचर्स भयो त्यो होइन?
हजुर एक्ज्याक्टली। अर्को कुरा चाहिँ हजुरको यहाँ नयाँ के कुरा आएको छ भने हजुरको चाहिँ tyre pressure monitoring system.
ए
So पहिला पहिला अब हामीले देख्छौँ नि, अब हाम्रो मिस्त्री साथीहरूले चाहिँ ए ल टायरमा हावा छ कि छैन भनेर टायरमा भनौँ न प्रेस गर्ने त्यो हिसाबले हेरिरहनु भएको हुन्छ। अब त्यस्तो पनि हजुरलाई गर्नु परेन है। अब टायरको चाहिँ हजुरलाई के छ भने तपाईँले यसरी बटनहरू यहाँ टगल गर्दै गइसकेपछि जस्तो यो एफ भनेर 247 आयो, सो फ्रन्टमा चाहिँ हजुरको चाहिँ कति पास्कलको चाहिँ तपाईँको चाहिँ प्रेसर छ है।
हजुर,
सो 245देखि 250सम्म चाहिँ हुनु पऱ्यो the right tyre pressure. So फ्रन्टमा यति छ, तपाईँको रियरमा यति छ भनेर चाहिँ उनीहरूले भनिदिन्छ हो।
यहीँबाट हामीले हेर्न मिल्यो।
अब बाइचान्स हावा कम भयो भने हजुरको चाहिँ यहाँ चाहिँ वार्निङ लाइट आउँछ।
ए त्यहीँ इन्डिकेट पनि।
हजुर अब हावा कम सँगसँगै तपाईँको बाइचान्स हजुर हाइवेमा जाँदा चाहिँ जुन यो फ्रिक्सनले गर्दा जुन हजुरको टायरको चाहिँ जुन टेम्परेचर बढ्छ हो, जुन एउटा एक्सिडेन्ट हुने जुन चान्स हुन्छ तपाईँको टायर भनौँ न टु मच तपाईँको चाहिँ हिट भएर होइन, सो त्यसको पनि हजुरलाई वार्निङ चाहिँ यसमा आउँछ, ठिक छ।
ए जस्तै एबिएस, हजुर,
अब यो एबिएस लाइट भइहाल्यो, तपाईँको गियर इन्डिकेटर छँदैछ। सो 6 गियर छ यसमा। टप स्पिड चाहिँ हजुरलाई 129 किलोमिटर पर आवरसम्म जान्छ है, किनभने यो मैले अघि पनि भने it is a torque focused engine, horse power भन्दा पनि टर्क फोकस छ।
ए हजुर,
18 PS power, 16 NM torque. So जम्मा 2 पोइन्टको मात्रै फरक छ तपाईँको पावर र टर्कमा होइन। र यसको चाहिँ 80% टर्क चाहिँ हजुरको 5000 आरपिएमसम्म आइहाल्छ कि। So it's a very very torquey engine. So high गियरमा लो आरपिएम जाँदा पनि हजुरलाई त्यो घ्याट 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 हुने चाहिँ केही पनि इस्यु छैन हो, त्यो छ।
ए र अरू पनि छ इन्डिकेटरहरू सर, यो यिनीहरू के के को?
हजुर यो चाहिँ हजुरको इन्जिनको चेक लाइट भयो। जस्तो अब बाइक गुडाउँदाखेरि बाइचान्स बलिरहेको छ भने चाहिँ इन्जिनमा कुनै फल्ट आएको छ भन्ने कुरा हो होइन, त्यो छ। अर्को चाहिँ हजुरको इन्जिनको टेम्परेचर वार्निङ हो, इन्जिनमा तपाईँको हाई टेम्परेचर भयो भने चाहिँ यहाँ आउँछ। अर्को चाहिँ यो फ्युलको भइहाल्यो, लो फ्युल वार्निङ भयो, यो त लेफ्ट एन्ड राइट इन्डिकेटर भयो, यो हाई बिम भयो, यो एबिएसको लाइटिङ। अनि त्यसपछि अब हजुरले देखिहाल्नुभयो हजुरको ब्याट्रीलाई चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ हो, किनभने सबै कुरा हजुरको चाहिँ किलेस सिस्टम छ हो। अब अहिले जुन सेन्सरहरू पनि थपिएको छ, एफआई सिस्टमहरू आयो है। सो त्यो हुँदाखेरि हजुरको ब्याट्रीलाई चाहिँ तपाईँको एकदमै हामीले केयर गर्नुपर्ने हुन्छ। र बाइचान्स हजुरको ब्याट्रीको भोल्टेज चाहिँ ड्रप भइरहेछ अलिकति अननेचुरल पाराले अथवा केही प्रब्लम आउन सक्छ है भने चाहिँ हजुरको ब्याट्रीको पनि तपाईँको चाहिँ यहाँ चाहिँ वार्निङ लाइट छ। सो ब्याट्रीको तपाईँले ब्याट्रीको वार्निङ लाइट आयो, 1 घन्टा 2 घन्टा चलाउँदा पनि हजुरको चाहिँ वार्निङ लाइट गएन भने it may be तपाईँको चाहिँ भनौँ न एउटा चाहिँ ब्याट्री चाहिँ हजुरको डिग्रेड भयो अथवा यस्तो कुनै साइन हो। सो त्यो हुँदा चाहिँ हजुरको सर्भिस सेन्टरमा कन्ट्याक्ट गरेर ब्याट्री चाहिँ फेर्नुपर्ने पनि हुनसक्छ।
ए यतापट्टि पनि अरू स्विचहरू पनि छन् सर, यो के को लागि?
हजुर, अब यो स्विचमा चाहिँ अब सेट र मोड स्विच, यो जुन अक्सिलरी स्विचेस छ यो चाहिँ यहीँभित्रको फङ्सन टगल गर्नको लागि हो।
ए
अब अर्को चाहिँ हजुरलाई हेजार्ड इन्डिकेटर, जस्तो नर्मली अब हामीले देखिरहेको हुन्छौँ यो चारैवटा लाइट बाल्नको लागि चाहिँ हामीले वायरिङमा छेडखानी गरेर चाहिँ अर्को स्विच राखिरहनु भएको हुन्छ कस्टमरहरूले। सो त्यस्तो पनि गर्नु परेन, हजुरलाई यहीँबाट भयो। ठिक छ। अर्को चाहिँ हजुरको हाई बिम लो बिम भयो, यो चाहिँ फ्ल्यासको बटन भयो, सो लेफ्ट र राइट भयो होइन, यो चाहिँ अर्को हर्न भयो। र यहाँ तल आउनुहुन्छ भने तपाईँको युएसबी चार्जिङ पनि सिस्टम छ, चार्जिङ पोर्ट पनि छ।
ए चार्जिङ पोर्ट पनि हामीले पाउनु।
अहिले जस्तो धेरैजना साथीहरूले चाहिँ लङ टुर जाँदाखेरि चाहिँ यो चार्जिङको फेसिलिटी खोजिरहनु भएको हुन्छ होइन। सो मोबाइल होल्डर राखेर मजाले यहाँ चार्ज गर्नुहोस् है। बट हामी कस्टमरहरूलाई स्ट्रिक्टली भन्छौँ तपाईँले डाटा केबल यो जुन चार्जिङ सिस्टम राख्नुहुन्छ आफैले घरमा चाहिँ नगर्नुहोस्, किनभने कस्तो हुन्छ भने हजुरले त्यसरी गर्दा जुन यो केबलहरूको जुन म्यानेजमेन्ट हो त्यो आफैले गर्दा त्यो प्रोफेसनली नगर्दा इस्यु आउँछ।
कनेक्सन नमिल्न सक्छ।
फुल काट्दा तपाईँको भनौँ न त्यहाँ चाहिँ त्यो एउटा लेभरेज नभएर चाहिँ अलिकति गाह्रो हुने हुन्छ।
ए हुन्छ सर, अब यो आगामी दिनमा हामी अरू मोडलहरूको बारेमा पनि डिटेलमा जानकारी राख्ने नै छौँ है। हाम्रो दर्शकहरूको लागि यो बाइकको बारेमा बुझ्ने अवसर दिनुभयो र अहिले त बाइकहरू धेरै नै छ मार्केटमा, यो सेगमेन्टमा पनि अरू छ होइन, यो पावरमा पनि अरू बाइकहरू पनि आइ नै रहेछ।
हजुर हजुर, हो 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 हो
अरूको तुलनामा यो बाइकलाई रोज्नको लागि कसरी रेकमेन्ड गर्नुहुन्छ, जस्तो जनतेसलाई रोज्नको लागि कसरी सल्लाह दिनुहुन्छ?
हजुर। यस्तो सर, अब जोन्टेस भन्ने बित्तिकै मैले अघि पनि भने हजुरलाई एउटा ग्लोबल प्रडक्ट जसले चाहिँ तपाईँको चाहिँ अब धेरैजना हाम्रो कस्टमरहरू बाहिरबाट विदेशमा बस्नुभएको जो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ रिकमेन्ड गरेर यहाँ लिइरहनु भएको छ होइन। किनभने उहाँहरूले जोन्टेस जस्तो जापानमा देख्नुहुन्छ, ओहो जापानमा गएको बाइक यही क्वालिटीको एक्ज्याक्ट सेम स्पेकमा नेपालमा पाइन्छ भने why not होइन, त्यो कुरा छ। र अर्को कुरा भनेको हामीले चाहिँ एउटा इकोसिस्टम डेभलप गरिरहेछौँ, जस्तै भनौँ न हामीले नेपालमा हजुरको चाहिँ अब जोन्टेस बाइकको लागि हामीले लाइफ टाइम फ्री सर्भिस हामीले लिइरहेछौँ, त्यो पनि हजुरको ट्रान्सफरेबल। जस्तो अब मैले बाइक लिएँ, मैले भोलिको दिनमा बाइक सेल गरेँ हजुरलाई भने हजुरलाई पनि चाहिँ तपाईँको लाइफ टाइम फ्री सर्भिस चाहिँ एप्लिकेबल भयो।
ए लाइफ टाइमसम्म आफ्टर सेल सर्भिस पनि पाउनुहुने भयो, उहाँहरूले चाहिँ सर्भिसहरू हजुर पाउनुभयो।
हजुर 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 हजुर, एक्ज्याक्टली हो। जस्तो अब 4वटा फ्री, 6वटा फ्री, आज एउटा फ्री, भोलि पेड, त्यसपछि फेरि फ्री अनि पेड, त्यस्तो खालको केही पनि झन्झट कस्टमरलाई पर्दैन।
धेरैले चाहिँ अब यो आफ्टर सेल सर्भिस अनि पार्ट्सहरूमा पनि धेरैले खोजिराख्नु भएको हुन्छ होइन, यो प्रोडक्ट भन्दा पनि आफ्टर सेल सर्भिस र पार्ट्सहरू कतिको अभाइलेबल छ भन्ने कुराहरू।
हो, एक्ज्याक्टली हो। अब पार्ट्सको केसमा चाहिँ अब आइरन मङ्क हामी विगत अब 6 वर्षदेखि नै अब यो आफ्टर सेल सर्भिसमा आबद्ध छौँ होइन। स्पेसल्ली हजुरको चाहिँ बिग बाइक्सलाई चाहिँ हामीले चाहिँ फोकस गरेर हिजोको दिनमा पनि आफ्टर सेल सर्भिस प्रोभाइड गरि नै रहेको हौँ होइन। आज पनि धेरै जसो बिग बाइक्स तपाईँको कस्टमर्सहरूले आइरन मङ्क भनेपछि त्यसै एउटा एक लेभलको ट्रस्ट गेन हामीले गरिसकेका छौँ होइन। सो त्यो सँगसँगै त्यो ट्रस्टलाई अझ चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ एग्रेसिभली त्यो भनौँ न एउटा कस्टमरलाई एउटा जुन एक्सपिरियन्स दिनको लागि हामीले अब नक्सालमा पनि हामीले सर्भिस सेन्टर स्थापना गरिसकेका छौँ होइन। हजुरले आइरन मङ्क भनेर हजुरले गुगल म्यापमा खोज्नुभयो भने हजुरले गैरीधारा रोडबाट चाहिँ अलिकति माथि हजुरले नक्साल एरियामा हाम्रो सर्भिस सेन्टर पाइहाल्नुहुन्छ होइन। सो म अब कस्टमरलाई के भन्न चाहन्छु भने हजुरले जोन्टेस चलाइरहनु भएको जुनसुकै कस्टमरलाई पनि बाटोमा रोकेर पार्ट्स पाइन्छ कि पाइँदैन भनेर सोध्न सक्नुहुन्छ कि। अब किनभने म त अब यहाँ सोरुमबाट पार्ट्स पाइन्छ अभियसली भनिहाल्नुहुन्छ भन्ने होला, बट हामीले चाहिँ के छ भने कस्टमरबाटै चाहिँ त्यो कुरा आओस्, ठिक छ। सो र म चाहिँ त्यो कुरामा चाहिँ एकदम विश्वस्त छु कि भनौँ न कस्टमरबाटै चाहिँ तपाईँले आइरन मङ्कको सर्भिस कस्तो छ त भनेर बुझ्दाखेरि डेफिनेटली राम्रो छ भन्ने कुरा चाहिँ पाउनु होला। होला तपाईँको कुनै एक दुईवटा कुराहरू जहाँ चाहिँ तपाईँको भनौँ न एक दुईवटा पार्ट्स जुन चाहिँ भनौँ न अब हामी पनि अब कसको के पार्ट्स बिग्रिन्छ एक्ज्याक्टली 10 on 10 त नसकेला, तर भनौँ न 10वटा मध्ये 8वटाको लागि अथवा एउटा भनौँ न एउटा म्याक्सिममलाई होइन। किनभने एउटा सानो तपाईँको चाहिँ कस्टमर बेस हुँदा सजिलो चाहिँ कहाँनिर हुँदो रहेछ भने पार्ट्स पुर्याउन पनि झन् त्यत्तिकै सजिलो हुन्छ कि। किनभने तपाईँको अब भनौँ न अब ठुलो बिग ब्रान्ड्सहरू तपाईँको होन्डा यामाहा जस्तो अब धेरै कस्टमरहरू हाम्रो हुनुहुन्न होइन। सो लगभग लगभग तपाईँको 200+ कस्टमर्सहरू हाम्रो हुनुहुन्छ। सो 200जनालाई मात्रै हामीले पार्ट्स पुर्याउने हो।
लिमिट हुँदाखेरि
सो त्यो हुँदाखेरि भनौँ न एक्जिस्टिङ कस्टमर्सहरूलाई पनि एउटा पिस अफ माइन्ड चाहिँ छ पोजिटिभ एङ्गलबाट हेर्दाखेरि। हजुर
हुन्छ सर, अब यो बाइकको बारेमा त बुझ्ने अवसर दिनुभयो, आगामी दिनमा अरू मोडलको बारेमा पनि हामी अवश्य अपडेट राख्ने नै छौँ।
हजुर, स्योर, हजुर, thank you so much, thank you so much.
हजुरको यो समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद सर। हस्, thank you.